उपत्यकाका केही स्कुलहरूमा छोटा छोटा जागिरबाट अघाइसकेपछि मैले महारगञ्ज स्थित ग्रिन रोज स्कुलमा जागिर भेटाएको थिएँ। त्यो प्राइमरी स्कुल थियो। विद्यार्थीहरू र विद्यालय परिवारलाई रिझाएर यस जागिरलाई अलिकति लम्ब्याउने कुरामा म अलि सचेत भएको थिएँ। फलस्वरूप स्कुलमा निर्धारित समय अगावै पुग्ने, शिक्षक तथा प्रिन्सिपललाई सक्दो आदरभाव प्रकट गर्ने, स्टाफ मिटिङमा गहकिला सुझाव प्रस्तुत गर्ने, अनुशासनको दायरामा रहने, विद्यार्थीहरूलाई फलामे अनुशासनको चौघेराभित्र राख्ने, घन्टीको जनाउसँगै कक्षा कोठा पस्ने र निस्किने, विद्यार्थीहरूको मनोभाव र लेसन प्लान अनुसार अध्यापन गर्ने, होमवर्क दिने र विद्यार्थीले बुझाए नबुझाएको निरीक्षण गर्ने, घरमा विद्यार्थीको होमवर्क जाँच्ने, नबुझाउने विद्यार्थीको अभिभावकलाई तुरन्त चिठी लेखेर सोको जानकारी दिने आदि मेरो दिनचर्या बनेको थियो। त्यस स्कुलका हरेक कोठामा 24 जना जति विद्यार्थी अट्ने गरी डेस्क बेन्च टम्म मिलाएर राखिएका थिए। भुइँ सफा सुग्घर राखिएको थियो। भित्तामा विद्यार्थीहरूले प्रतियोगिताको लागि कोरेका मध्ये उत्कृष्ट चित्रहरू टाँगिएका थिए। चित्रहरूका बीचबीचमा विद्यार्थीहरूले के गर्ने के नगर्ने जस्ता आचार संहिताका बुँदाहरू पनि टाँसिएका थिए। सबै बेन्च विद्यार्थीले भरिभराउ थिए। विद्यार्थीहरू भर्ना हुन अझै आइरहेका थिए। कक्षा कोठा अपुग भएकाले अर्को घर भाडामा लिने प्रक्रिया अघि बढाएको थियो। यसबाट पनि त्यस विद्यालयप्रति अभिभावकहरूको आकर्षण रहेको बुझ्न सकिन्थ्यो। त्यो आकर्षणलाई कायमै राख्ने चुनौती प्रिन्सिपलमा थियो र प्रिन्सिपलले चुनौती र जोखिमको भारी हामी जस्ता ज्यालादारी शिक्षकमा थुपार्ने हरदम कोसिस गरिरहन्थे। मैले सबै कक्षाको कम्तीमा एक पिरियड लिनु पर्थ्यो। 5 कक्षामा भने गणित र जनसङ्ख्या गरी दुईवटा विषय पढाउने जिम्मा दिएको थियो। यस कक्षामा 10 वर्षदेखि 16-17 वर्षसम्मका विभिन्न रूप रङका केटाकेटीहरू थिए। सामान्यतया अघिल्लो बेन्चमा होचा विद्यार्थीहरू र पछिल्लो बेन्चमा अग्ला विद्यार्थीहरूलाई बसालिने व्यवस्था भए तापनि होचा होचा र अग्ला अग्ला बीच पनि बसाइको रोटेसन हुन्थ्यो। प्रत्येक कक्षा समाप्तिपछि शिक्षकले आजको पाठ बुझ्यौ त भनी प्रश्न राख्नुपर्ने नियम जस्तो थियो। प्रश्न राखिसकेपछि विद्यार्थीहरू एउटै स्वरले बुझ्यौँ सर भनेर प्रतिक्रिया दिन्थे। त्यो स्वरमा साना ठुला केटा केटी मसिनो खस्रो सबै स्वरहरूको सम्मिश्रण हुन्थ्यो। तिनीहरूको सुमधुर प्रतिक्रिया यति कर्णप्रिय लाग्थ्यो कि कक्षा कोठामा रहँदाको तनाव स्वात्तै घटेर शून्यमा आइपुग्थ्यो। मनोबल माथि उक्लन बल गर्थ्यो। आफूले जान अन्जान गरेका गल्तीहरूबाट सहजै उन्मुक्ति जस्तो मिल्थ्यो। स्कुलमा जान आउन ऊर्जा समेत थपिदिन्थ्यो। तर पाँचौँ कक्षाको कारणले म यस्तो निशुल्क सुविधाहरूबाट वञ्चित भइरहेको थिएँ। पाँचौँ कक्षा नभनौँ, त्यस कक्षाकी एक मात्र छात्राको कारणले। बुझे नबुझेको मेरो सोधाइपछि बाँकी विद्यार्थीहरूले बुझेको प्रतिक्रिया दिन्थे। जब म त्यो प्रतिक्रियाले आनन्द विभोर हुँदै कक्षाबाट पाइला उचाल्न थाल्थेँ, पछिल्लो बेन्चमा बस्ने 24औं क्रमकी एउटा केटीले मेरो पाइला स्थिर गराउँदै भन्थे, एकछिन पर्खनुहोस् न सर। जब मैले उसलाई फनक्क फर्केर हेर्थेँ, उसले थप्थे, मैले त केही बुझिनँ। अनि अरू विद्यार्थीहरूको दबेको हाँसो र मसिनो गुनगुनाहटले कोठा भरिन्थ्यो। छातीभरि उम्लिएको आनन्द अनुभूति उसको प्रतिक्रियाले सलाएर चिसो भइदिन्थ्यो। उचालिसकेका पाइलाहरू चाल्न दोधारमा पर्थे। गर्विलो छाती पोल्थ्यो। उसलाई बुझाउनको लागि अर्को घन्टी खाइदिने कुरा पनि हुँदैनथ्यो। उसो भए अर्को घन्टीमा बुझाउँला भन्दै मैले मुक्तिको बाटो पहिलाउँथेँ। अर्को कक्षा हुन्थ्यो जनसङ्ख्याको। जनसङ्ख्या पढाउँदा गणितको समस्या सिकाउनु पनि भएन। पाठको लाइन लाइनको अर्थ लगाउँदै आफ्नो घन्टीभर प्रश्नोत्तर शैलीमा पढाउँथेँ म। कक्षा सकिएर होमवर्क दिइसकेपछि सोध्नै पर्थ्यो, बुझ्यौ त? तुरुन्तै विद्यार्थीहरूको एकमुष्ट कर्णप्रिय स्वर गुन्जिन्थ्यो, बुझ्यौँ सर। त्यसपछि उसले प्रतिक्रिया दिन्थे, मैले त कति बुझिनँ सर।
जनसङ्ख्या विषयको पाठका कुराहरू नबुझ्ने भन्ने सवालै हुँदैन थियो। सबैभन्दा कमजोर विद्यार्थीले समेत बुझ्ने भनेकै जनसङ्ख्या विषय थियो। 100% विद्यार्थीले पास गर्ने भनेकै सजिलो विषय जनसङ्ख्या थियो। तर उसले जनसङ्ख्याको पाठ पढाइसकेपछि पनि भन्ने गर्थे, बुझिन सर। जागिरको सुरुको दिनमा नै 8वटै पिरियडमा 5वटै कक्षाहरूमा पसेको थिएँ। सुरुको दिन भएकाले विद्यार्थीहरूसँग परिचय साटासाट मात्र भयो। यस पहिलाका शिक्षकहरूको बारेमा केही पनि कुरा भएन। कसरी पढाए बुझ्न सजिलो हुन्छ भन्ने विषयमा पनि छलफल भयो। अघिल्लो कक्षामा प्रथम दोस्रो हुने विद्यार्थीहरूको पनि अनुहार निज्याएर हेरियो। सुरुकै दिनमा त्यस स्कुलका विद्यार्थीहरूसँगको परिचयको क्रममा आधा जति विद्यार्थीको नाम सुनेको हुँदो हुँ। बेलुका घर फर्किँदा तिनीहरूको नाम सम्झन प्रयत्न गरे। एक दर्जनभन्दा बढी नाम सम्झनै सकिनँ। केही नामहरू राम, श्याम, गीता, सीता आदि जस्ता औसत नामहरू थिए। सम्झिन पुगेका केही नौला नाम पनि थिए। ती नौला नामहरूमध्ये एउटा नाम थियो सगुना। सुरुको दिनमा आफूले प्रश्न गरेको थिएँ कि सगुना नाम नै मैले किन सम्झिन पुगेँ? मनले चित्त बुझ्दो जवाफ दिन सकिरहेको थिएन। भोलिपल्ट पहिलो पिरियड 4 कक्षामा लिनु थियो। विद्यार्थीको हाजिरी लगाउँदा सगुना नाम आएन। नयाँ जोस जाँगरसँग अरू कक्षा पनि लिँदै गए। मलाई जान्नु थियो सगुना भनेर कुन विद्यार्थीले परिचय देला। मैले परिचय लिन चुक्दैन थिएँ। कक्षामा सबैभन्दा बढी जानी टोपाल्ने प्रश्न राखेपछि कसैले ध्यान नदिँदा कोही पढाउँदा पढाउँदै झुल्यो भने, अप्रासङ्गिक क्रियाकलाप देखाइयो भने आफूले पढाएको बुझे नबुझेको स्पेलिङ गर्दा सोधिहाल्थे, तिम्रो नाम के रे? उसले आफ्नो परिचय दिन्थ्यो। यसरी भोलिपल्ट प्रसङ्गवश दोहोर्याएर लिएको परिचयबाट अरू धेरै नाम सम्झन सक्ने भए। तर 7वटै पिरियड लिँदा पनि मैले कसैको पनि नाम सगुना भनेर परिचय पाइनँ। मलाई त लाग्यो कि मैले सुनेकै नाम गल्ती थियो। आठौँ तथा अन्तिम पिरियडमा पाँचौँ कक्षामा जनसङ्ख्या विषय पढाउन पसेको थिएँ। बिहानैदेखि उम्लिएको जोस जाँगर बेलुकी 7-7 पिरियड पढाउँदासम्म उपयोगिताको ह्रास नियमलाई समातेर घटिरहेको थियो। त्यस्तो अवस्था विद्यार्थीहरूलाई भरिसक्दा नदेखाउन कथा, चुट्किला, खेल आदिको भर नपरी सुखै थिएन। केही आफूले जानेको सुनाए, केही विद्यार्थीहरूलाई सुनाउन लगाए, जसले गर्दा विद्यार्थीहरूको सुन्ने जाँगरमा पनि ऊर्जा भरिन्थ्यो र भोको अनुहार उज्यालिरहेको हुन्थ्यो। घडी हेरे, अब केही सेकेन्डमै बेलुकी छुट्टीको लामो घन्टी बज्नेवाला थियो। छिटो छिटो औपचारिकता पुरा गर्न सोधिहाले, बुझ्यौ त? मैले सोधिसक्दै विद्यार्थीहरूले एकमुष्ट स्वरमा जवाफ दिए, बुझ्यौँ सर। त्यही मधुर स्वरमा सङ्गीत भरे जस्तै त्यसै बेला छुट्टीको लामो घन्टी टिनिनिनी बजेको थियो र सबै विद्यार्थीहरू बाहिर निस्किन हतारिँदै आफ्नो सिटबाट जर्याक जुरुक उठिसकेका थिए। यस्तो विषम अवस्थामा पनि उसले प्रतिक्रिया दिएकी थिए, मैले त कति पनि बुझिनँ सर। उसले किन बुझेनौ, कुन कुरा बुझिनौ भनी सोधौँ भने बिदा घन्टी लागिसकेकाले विद्यार्थीले धकेल्दै बाहिर खुरुरु निस्किएर एक्लै पार्लान् भन्ने डर नसोधौँ। बुझिन भनिदिएपछि सुनेको नसुने गरिदिनु एकजना शिक्षकको लागि पाच्या कुरा थिएन। मैले यति मात्र सोधेँ, तिम्रो नाम? सगुना। सगुना? घन्टी बजेको सुनि विद्यार्थीहरू आफ्नो सिटबाट सबै उठे र हलचल नगरी उभिरहे। बाहिर जाने अनुमति खोजेको जस्तो मैले ठहर्याएँ।
म के भनौँ केही ठहर गर्न सकिनँ। सबै किकर्तव्य विमूढ उभिएको देखेर उसैले भने, जाउँ अब। ऊ अगाडि लागेपछि मात्र अरू विद्यार्थीहरू उसको पछि ग्वार ग्वार्ती लागे। म ढोकामै उभिएकाले मैले बाटो छोडिदिनु पर्थ्यो। शिक्षकभित्र हुँदा हुँदै विद्यार्थीहरूलाई बाहिर जान दिनु शिक्षकको अपमान जस्तो केही हुने अनुमान गरेकाले सहजीकरणको लागि म पहिल्यै बाहिर निस्किँदै सरासर अफिस कोठातिर लागेँ। विद्यार्थीहरूको मिठो स्वर बाई सर, बाई सर भनेको पछाडिबाट सुने मात्र मैले बाई भनिनँ। भोलिपल्टदेखि मैले अरू विद्यार्थीहरूको पनि नाम कण्ठस्थ गर्नतिर लागेँ। एक हप्तापछि पाँचौँ कक्षाको गणित विषय अन्तर्गत सरल पाठ शिक्षण गर्नु थियो। विभिन्न उदाहरणहरू दिँदै सिकाउँदै गएँ र नजान्नेहरूको समीपमै गएर कापीमै समाधान गरिदिँदै पनि गएँ। जब अन्तिम बेन्चमा पुगे, सगुनाको अस्वाभाविक स्थितिले मेरो ध्यानाकर्षण गर्यो। सगुनासँग न कुनै कापी थियो न किताबको झोला नै थियो। उसले कापीको एउटा पानामा समस्या हलको प्रयास गरिरहेकी थिए। खोइ तिम्रा कापी किताब? उसले नजिकैको साथीको कापी किताब देखाउँदै भने, यी सर, यी त उसकै होलान् नि त, तिम्रो कापी किताब खोइ? यी मेरा हुन् नि सर, हामी सेयर गरेर पढ्दैछौँ। मैले पत्याउन करै लाग्यो। हिसाब नआएको भए सिकाइदिउँ? पर्दैन सर, गम्भीर मुखाकृत तुल्याउँदै जवाफ दिए। बुझ्यौ त? अह, उसले टाउको हल्लाउँदा उसका ठुला ठुला एरिरिङ अलि बढी नै हल्लिए। खोइ कापी देऊ न त, म सिकाइदिन्छु। पर्दैन सर। उसँग नै जवाफ सवालमा उत्रिरहँदा मेरो र अरू विद्यार्थीहरूको समय त्यत्तिकै बर्बाद हुनेदेखि म अरू विद्यार्थीहरूतिरै पुगेँ। म जब जब सगुनाको नजिक पुग्थेँ, अरू विद्यार्थीहरू चुपचाप लागेर सतर्क हुन्थे। मलाई लाग्यो पक्का पनि यो केटी कि त यस कक्षाको मनिटर हो कि त कुनै विद्यार्थी सङ्गठनकी अगुवा हो। ऊ जे नै भए पनि ती मेरा सरोकारका विषय थिएन। अन्तिममा मैले बुझ्यौ त भन्दै औपचारिकता पुरा गरेँ। ऊ बाहेक सम्पूर्ण विद्यार्थीले बुझ्यौँ सर भनी प्रतिक्रिया दिएपछि म अर्को कक्षातिर लागेँ। बेलुका जनसङ्ख्या कक्षा लिन पुनः त्यही कक्षामा प्रवेश गरेँ। कक्षा कोठामा पसेपछि सुरुमै सबैभन्दा पछिल्लो बेन्चमा मेरो नजर पुग्न थालेको थियो। पछिल्लो बेन्चमा बस्ने त्यही अजीबकी केटी पहिलो नजरमा पर्दथे। म कक्षा कोठामा पस्दा अरू विद्यार्थीहरू अलिकति चनाखो हुन्थे। सबैको गोफगाफ बन्द हुन्थ्यो। अगाडिका कापी किताब मिलाएर झोलामा राख्थे र पिरियड अनुसारको कापी किताब बेन्चमा पिजाउँथे। आफ्नो सिटमा स्थिर रहन्थे। उनीहरूको अनुहारको रङ बदलिन्थ्यो। मेरो उपस्थिति कक्षामा हुँदैछ भने जस्तो गरी विद्यार्थीहरूले दिएको प्रतिक्रिया पनि कम्ता आनन्ददायक हुँदैनथ्यो मेरो लागि। ऊ भने म कक्षा कोठामा पसेको सामान्य औपचारिकता पुरा गर्दथे। त्यसपछि आफ्नो पढाइमा घोत्लिरहन्थे। मेरो उपस्थिति कक्षामा भएको कुनै भावभङ्गी प्रदर्शित हुँदैनथ्यो। ऊ पढाइप्रति पटक्कै व्यवहार भने हुँदैनथे। मैले पढाएको गौर गरेर सुन्ने प्रयास गर्दथे। कसैले प्रश्न गरेमा प्रश्नोत्तरमा सहभागी विद्यार्थीहरूलाई राम्रोसँग हेर्थे र सुन्थे अनि केही टिपोट गर्थे। यो विषय पढाउन पनि र बुझ्न पनि सजिलो मानिन्थ्यो। अन्ततः मैले कमै परिश्रम गरी विभिन्न मनोविनोद गर्दै पढाउँदै थिएँ। सम्पूर्णतः विद्यार्थीको अनुहार मैतिर फर्किएका थिए, तर सगुनाको टाउको भने अघिदेखि किताबमै घोप्टिरहेको थियो। यो देखेर मेरो रिसको पारो अलिकति बढ्यो। जो केटी जति घोकाए पनि अन्तिममा बुझिन भन्छे उसैले मैतिर ध्यान दिइरहेकी छैन। मैले उसको ध्यान तत्कालै आफूतिर खिच्नु थियो। मैले हातको चक भाँचेर उसको टाउको ताकेर हिर्काएँ। चकले आफ्नो वजन अनुसारको सुइया हल्ला गर्दै ताकिएको ठाउँतिर गुरियो।
उसको टाउकोमा बज्रिएर आफ्नो करामत नदेखाउँदै उसँगैको साथीले त्यो चक सजिलै गरी आफ्नो हातमा लिइदियो। कोठाको कानुन मेरो हातमा थियो। म त्यस कक्षाको लागि सर्वोच्च र निर्विकल्प न्यायकर्ता थिएँ। मैले जसलाई सजाय दिन खोजेको थिएँ उही सजायको भागीदार थियो र उसैले सजाय पाउनु पर्दथ्यो। मैले जारी गरेको न्यायलाई अर्को व्यक्तिले अर्कोतिर बङ्ग्याइदिनु चान्चुने अपराध थिएन। उसको नाम मलाई कण्ठस्थ थिएन। उसको नाम सोध्ने धैर्य पनि मसँग बाँकी रहेन। म पढाउन छोडेर आँखा कान चिम्लेर त्यस विद्यार्थीको नजिक पुगेँ र भएभरको बल पाखुरादेखि पन्जासम्म सञ्चित गर्दै उसको कन्सर्ट ताकेर हिर्काउन हात उठाएँ। मेरो हात उसको कन्सर्टमा परेको भए उसले कोठामै सागरका ताराहरू फुलेको प्रष्ट देख्नेवाला थियो। ती ताराहरू उसको आँखाबाट निभेपछि कोठामै ब्ल्याक होलको वास्तविक अनुभूति सङ्गुल्नेवाला थियो। तर मेरा पन्जा उसको कन्सर्टमा नपर्दै बिजुली चम्केको गतिमा सगुनाले मेरा हातका पन्जालाई च्याप्पै समाइदिए। उसका हातले स्पर्शमा कोमलताको नामै थिएन। मैले जिल खाएँ। मैले एउटा मामुली विद्यार्थीबाट हार खानु परेको थियो। परिस्थितिको आकलन गर्न कक्षा कोठाको चारैतिर नजर दौडाएँ। कक्षाका सबै विद्यार्थीहरू आफ्नो सिटबाट जर्याख जुरुक उठिसकेका थिए, तर अभूत अनुशासन प्रदर्शित गर्दै एक पाइला यताउति सरेका थिएनन्। म न त सगुना उप थापिने केटा वा सगुनातिर पुनः जाइलाग्न सके, न त त्यो परिस्थितिबाट हारेझैँ लुरुक्क फर्किन नै सके। मेरा किततर्म्य विमुठलाई विद्यालयको लामो घन्टी टिनिन्नीले सहजीकरण गरिदियो। अरू विद्यार्थीहरू सिटमै थिए। उनीहरूले घन्टीको कानै खाने ध्वनि सुने पनि प्रतिक्रिया स्वरूप कुनै चाल देखाएनन्। मैले उनीहरूलाई आदेशात्मक लवजमा भने, जाऊ घर जाऊ, निस्क तिमीहरू। मेरो आदेशको बावजुद विद्यार्थीहरू जसको तस उभिए नै रहे। उनीहरूले सुनेको नसुने गरे। सिटबाट टसको मस भएन। मेरो आदेशको अवज्ञा जस्तो पनि थिएन, किनकि सबैले टाउको निहुराइरहेका थिए। केही समयसम्म न सगुनाहरूबाट केही प्रतिक्रिया आयो न त विद्यार्थीहरूबाट। कोठामा धेरै बेरसम्म शून्यता छाइरह्यो। त्यसपछि उसैले मुख फोरी, जाऊ तिमीहरू। सगुनाको आदेश कानमा पर्ने बित्तिकै विद्यार्थीहरू अघिल्लो बेन्चबाट क्रमशः लाइनबद्ध हुँदै टाउको नहल्लाई बाहिर निस्किए। लाइनमा पछिल्लो विद्यार्थी मैले हिर्काएको चक समात्नेवाला थियो। अनुहार पढ्न कोसिस गरे। अनुहारको पाना बेसरी खचमचिएको थियो। आँखा रसिला र अनुहार निन्याउरो तुल्याएको थियो। अकस्मात उत्पन्न अकाल्पनिक परिस्थितिले हुनुपर्छ। कोठाबाट निस्कनु पूर्व सगुना र मलाई पालै पालो हेऱ्यो। मैले केही भनिनँ। सगुनाले नै भनी, जाऊ तिमी पनि। अन्तिममा ऊ पनि निस्कियो। अब कोठामा सगुना र म मात्रै आम्ने सामने उभिएका थियौँ। मैले कट्किँदै भने, जाऊ तिमी पनि, सबैले पठाइसकेपछि के पर्खेर बसेको? उसले मुखाकृतमा गम्भीरताको रङ पोल्दै मसिनो स्वरमा भने, आदरणीय गुरुज्यू, कक्षामा हुँदाहुँदै म कसरी निस्कौँ? मेरो अनुशासनले यस्तो कुरा क्षमा गर्दैन। मेरो अनुहार क्वारक्वार्ती हेरिसकेर ऊ मुसुक्क मुस्कुराइदिए। यसरी कि त्यहाँ कुनै असहज परिस्थिति उत्पन्न भएकै थिएन। उम्लिरहेको मेरो रिस 100 डिग्रीबाट एकैचोटि ओह्रालोतिर चिप्लेटी खेल्न थाल्यो। म सगुनाको अगाडि पानी पानी भइसकेको थिएँ। सगुनाको मुस्कानलाई मुस्कानले सरोबेर तिर्ने हिम्मत बटुल्न समेत सकेको थिएन। रित्तो कोठामा एकजना विद्यार्थीसँग बिना प्रयोजन अडिरहनु पनि म जस्तो नयाँ शिक्षकको लागि हितकर थिएन। सगुनालाई तिमी बाहिर निस्क, म पछि लाग्छु भन्ने कुरा पनि थिएन।
अन्ततः मैले पुलुक्क सगुनालाई शुष्क नजर लगाएँ। कक्षा कोठा बाहिर फटाफट निस्किएँ। विद्यालयको आँगन करिब करिब रित्तो भइसकेको थियो। चौर त्यहीँ थियो, सुन्दर फुलको बगैँचा पनि त्यहीँ थियो र धुपीका रुखहरू पनि त्यहीँ हुँदाहुँदै पनि वातावरण शून्य शून्य लाग्यो। थकानले चुर शिक्षकहरू फटाफट बाहिरिसकेका थिए। म अफिस कोठातिर सोझिएँ। मेरो पछिबाट कसैको पदचापको कर्णप्रिय ध्वनिले कर्णरञ्जन दिलाइरहेको थियो। मैले चाल पाइसकेको थिएँ कि मेरो पिछा कसले गरिरहेको छ। सिर्जना मिस मेरो सम्मुख उभिएर नमस्ते भनेको सुनेपछि मात्र मेरो ध्यान कानबाट नजरतिर सर्यो। सिर्जना मिसले हतार गर्दै एकछिनमा मलाई पछि पारिसकेकी थिइन्। नमस्ते म्याम। मलाई यो आवाजले झस्काइदिएको थियो, किनकि यो आवाज सिर्जना म्यामको हुनुपर्थ्यो र उहाँले कसैलाई सम्बोधन गर्नुभयो भन्ने बुझ्न म पछाडि फर्किएँ। सगुना र सिर्जना आम्ने सामने थिए। मैले सिर्जना र सगुनको स्वर व्यक्ताउन सकिनँ। सगुनाले नै सिर्जनालाई सम्बोधन गरिहोली भन्ने अनुमान गर्दै मैले झटपट आफ्नो नजर उनीहरूबाट सोहोरिएर अफिस कोठातिर पुर्याएँ। अफिस कोठा माथिल्लो तलामा थियो। त्यहाँसम्म पुग्न काठको भर्याङ चढ्नु पर्थ्यो। भर्याङ चढ्दा जुत्ताको आवाज अलि बढी नै बढे जस्तो लाग्थ्यो। अनुमान गरे मेरो पछि पछि कोही छ र उसको हिलवाला स्ट्यान्डले मेरो जुत्ताको आवाजलाई प्रतिध्वनित गर्दैछ। घरतिर नलागेर मलाई किन पिछा गरिरहेकी छ यो केटी? कतै मैले कक्षामा उप्रति गरेको दुर्व्यवहारको सिकायत गर्न त आएन? मेरा गोडा गलगली काफ्न थाले, ओठमुख ओभानो भए। मैले आफ्ना नजरलाई यताउता लाग्न नदिई अफिस कोठातिरै सोहोर्याइरहेँ। अफिस कोठाको ढोकाबाट भित्र छिरेपछि प्रिन्सिपल मिस्टर जोशी एक्लै देखिए। सशङ्कित स्वर जस्तो लगाउँदै उनले झटपट सोधिहाले, सुबोध सर त निकै बेर अल्मलिनु भयो त रित्तो कक्षा कोठामा। कोठाको भित्ता विभिन्न गणितीय सूत्रहरूले पोतिएका थिए। एउटा सजिलो जस्तो लाग्ने सूत्रमा मेरो नजर अल्झिए। शिक्षक, विद्यार्थी। नजरलाई भित्ता चहार्न दिएर प्रिन्सिपललाई जवाफ दिए, त्यस्तो केही होइन प्रिन्सिपल सर, नबुझ्ने बच्चाहरूलाई सम्झाउन खोज्दा केही बेर लाग्यो भन्दै जब मैले प्रवेशद्वारतिर नजर डुलाएँ, त्यो केटी त्यहीँ उभिएर हामीलाई सुनिरहेको भेटिएँ। म अर्को पटक तर्सिएँ। मेरो अनुहार बिग्रियो, खुट्टाहरू हल्लिन थाले। तपाईँ त बिना सिद्धि सगुनासँग बाज्दै हुनुहुन्थ्यो त। प्र्याक्टिस टिचिङको पहिलो दिनमै यस्तो व्यवहार प्रदर्शित गरेपछि कसरी यो स्कुलमा अट्नु होला र खै? उनको चेतावनीमूलक कुरा सुन्ने बित्तिकै म झस्किएँ। कसले गर्यो होला त पहिल्यै उजुरी? सगुना त मेरो पछि नै थिए, अरू विद्यार्थीहरू पनि निस्किसकेका थिए। यही सोच्दै मैले पछिल्लोतिर हेरेँ। सगुना अझै ढोकामै हामीलाई सुन्दै थिए। मैले तुरन्त आफ्नो टाउको भित्रतिर भाँचेँ। एकछिनमा सगुना बार्दली बजाउँदै अर्कोतिर लागेको चाल पाएँ। ऊ आफै पन्सिदिएपछि मैले मुक्तिको सास फेरेँ। ऊ सिँढीबाट ओर्लेकी भने थिएन, किनकि उसका स्ट्यान्डले काठे सिँढीमा सङ्गीत भरेका थिएनन्। प्रिन्सिपलले मेरो सफाइलाई बेफोहार गर्दै जुरुक्क उठे र भित्तामा झुन्ड्याइएको बडे मानको कम्प्युटर स्क्रिनमा औँला खुम्च्याउँदै यताउता सार्न थाले। त्यहाँ 5 कक्षाको कोठाको दृश्य नाच्न थाल्यो। पृष्ठभागमा विद्यार्थीहरू थिए र अगाडिपट्टि म उभिएको थिएँ। एकछिनमै मैले चक उठाएर सगुनालाई हान्दाको घटनादेखि म कोठा बाहिर निस्केको दृश्य हाम्रो अगाडि पुनः दोहोरियो, तेह्रियो। लज्जित हुँदै मैले शिर निहुराएँ। आत्मग्लानीले छाती पोल्यो। सुबोधजी, यता हेर्नुहोस्। प्रिन्सिपलको आदेशले मैले टाउको उठाउन कर लाग्यो। स्क्रिन अफ भइसकेको थियो। भन्नुहोस्, भोलिदेखि सच्याएर आउनु सक्नुहुन्छ कि सक्नुहुन्न? नभए भोलिदेखि तपाईँ नआए पनि हुन्छ। म उनको आकस्मिक निर्णयले खङ्ग्रङ्ग भएँ। यसै बेला अचानक हामी अगाडिको स्क्रिन अन भयो।
अन हुने बित्तिकै स्क्रिनमा सगुना उस्तै सौम्य अनुहारमा झुल्किए र प्रिन्सिपलतिर हेर्दै भने, होइन होइन प्रिन्सिपल सर, उहाँ भोलि पनि आउनुहुनेछ। हामी दिनदिनै शिक्षकहरू फेरिरहन सक्दैनौँ। यति भनेर भित्ताबाट सगुना हटे र स्क्रिन अटोमेटिक अफ हुन पुग्यो।